नमस्कार, म कृष्णहरि आचार्य, मध्यपुर ठिमी नगरपालिकाको प्रवक्ता, वडा नम्बर 3 को वडा अध्यक्ष र हाम्रो आस्था महिला विद्यालयको सञ्चालक समितिको अध्यक्ष भनौँ। अहिले यो आस्था महिला विद्यालय जुन मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 3 मा अवस्थित छ, निकै नै यो गौरवको विषय छ। हाम्रो भक्तपुर जिल्लामा मात्र एक मात्र विद्यालय हो जहाँ आमा, आन्टी, दिदी बहिनीहरूले एउटा शिक्षा आर्जन गरेर आफ्नो भनिन् त कति हाम्रो बालबच्चाहरूलाई एउटा पढ मात्र भन्दा पनि बिहान बेलुका स्कुल जान पनि गाह्रोसँग उहाँहरू अल्छी गर्नुहुन्छ, होमवर्क गर्न अल्छी गर्नुहुन्छ, आफ्नो समय पढाइमा दिनु। त्यसको बावजुद पनि उहाँहरू एउटा चुलो चौकोसम्म आफ्नो घरको श्रीमानलाई रिझाएर बिहान बच्चाहरूलाई खाना पकाएर त्यसपछि दिउँसो खाना खाजाको पनि व्यवस्था गरेर एउटा सबै घरका कामहरू भ्याएर बिहानदेखि बेलुकासम्म स्कुलमा जसरी एउटा विद्यालयमा आस्था महिला विद्यालयमा पढिरहेको छ, उहाँलाई म नमन गर्न चाहन्छु। र यो सञ्चालक समिति जहाँ त्यहाँका गुरुहरू हुनुहुन्छ, जुन उहाँले शिक्षाहरू दिनुभएको सम्पूर्ण टिमलाई म हार्दिक नमन गर्दै यो विद्यालयलाई जुन यो मध्यपुर ठिमी वडा नम्बर 3 मा अवस्थित छ, यसलाई कसरी एउटा एक्सपोजर दिएर मध्यपुर ठिमीमा मात्र नभएर, भक्तपुरमा मात्र नभएर नेपाल अधिराज्य भन्ने कसैलाई व्यापकता दिने भनेपछिमा पक्कै पनि यो मेरो व्यक्तिगत रूपमा मध्यपुर ठिमी नगरपालिकाको वडा अध्यक्ष र प्रवक्ताको रूपमा र सामाजिक दायित्व रूपमा वहन गर्दै मैले पक्कै पनि यो विद्यालयलाई अगाडि बढाउन हाम्रो प्रयास गर्दैछौँ। त्यसको बावजुदै म भर्खर अहिले सञ्चालक समिति अध्यक्ष भएर आएको लगभग 1 महिना भएको छ। त्यसपछि हाम्रो सम्पूर्ण टिमले, सञ्चालक समितिको टिमले भोलि एउटा बृहत यो मुखको पाठेघरको क्यान्सरको एउटा कार्यक्रम राख्दैछ। त्यसमाथि हामीले ब्लड डोनेसन पनि राख्दैछौँ, आँखाका विभिन्न शिविरहरू र यो राख्दैछौँ। यसलाई हामीले पूर्ण रूपमा हाम्रो नागरिक कम्युनिटी हस्पिटलले सहयोग गर्दैछ र म नागरिक कम्युनिटी हस्पिटललाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जुन हाम्रो भोलि यो क्याम्पको कार्यक्रम हुँदैछ, लगभग हाम्रो 11 बजीदेखि 3 बजीसम्म जुन कार्यक्रम छ, यो कार्यक्रममा हजुरहरूले जस्तै पाठेघरको मुखको क्यान्सर, आँखाको समस्याहरू, अघिन्न विभिन्न हाम्रो शारीरिक स्वास्थ्य कसरी लिने भन्ने कुरा टिप्सहरू पनि पाउनु पाउनुहुन्छ। हाम्रो नागरिक कम्युनिटी हस्पिटलले सहयोग गर्दैछ, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो जुन यो निःशुल्क जुन तपाईँले यो भोलि सेवा पाउनुहुनेछ, सम्पूर्ण हाम्रो जिल्लाभरि, नगरभरि र वडावासीहरूलाई स्वास्थ्य लाभ लिएर आफ्नो मौकाको फाइदा उठाउन विनम्र अनुरोध पनि गर्न चाहन्छु।
नमस्ते, म डाक्टर अशोक कुमार राई, नागरिक कम्युनिटी टिचिङ अस्पताल। यही असार 21 गते हामीले आस्था महिला विद्यालयमा नागरिक community teaching hospital, Lions Club of Bhaktapur Nagarik, Lions Club of Bhaktapur Nilkantheshwar तथा रेड क्रस सोसाइटीको समन्वयमा महिला तथा स्त्रीरोग सम्बन्धी, पाठेघर मुखको क्यान्सर सम्बन्धी विशेष निःशुल्क स्वास्थ्य शिविर गर्न गइरहेछौँ। साथसाथै आँखा रोग सम्बन्धी तथा रक्तदान कार्यक्रम पनि गर्ने गइरहेको हुनाले हजुरहरू सम्पूर्णलाई यस कार्यक्रममा सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै त्यस क्याम्पमा आउनुहुने बिरामीहरूको लागि विशेष छुटहरू पनि छन्। पाठेघर सम्बन्धी मुखको क्यान्सरको स्क्रिनिङ गरिने टेस्टमा, तपाईँको रगत जाँचहरूमा, अल्ट्रासाउन्डमा तथा अरू विभिन्न टेस्टहरूमा 20 प्रतिशतसम्म छुट दिने हामीले सहकार्य गरेका छौँ। साथै महिला विद्यालयसँग सम्बन्धित हुनुहुने विद्यार्थी, अभिभावक, शिक्षक शिक्षिका सबैलाई पनि हामीले 20 प्रतिशतसम्म छुट गर्ने सहकार्य गरेका छौँ। यो भक्तपुरवासीहरूको लागि पनि एउटा स्वास्थ्य शिविरमा पाल्नु हुनको लागि एउटा विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
नमस्कार सम्पूर्ण भक्तपुरवासीमा, म बिना देउजा, आस्था महिला विद्यालय। यो आउँदो यही असार 21 गते आस्था महिला विद्यालय र नागरिक कम्युनिटी टिचिङ हस्पिटलको सहयोगमा आस्था महिला विद्यालयमा चाहिँ निःशुल्क स्वास्थ्य शिविर सञ्चालन हुँदैछ। त्यसमा चाहिँ नि पाठेघरको क्यान्सर, आँखा चेकअप, ब्लड डोनेसन र लगायतका चाहिँ जाँचहरू निःशुल्क गरिनेछ र त्यसमा गरिनेछ। त्यो शिविरमा चाहिँ नि सबैजना चाहिँ महिला दिदीबहिनीहरू उपस्थित भएर त्यसको चाहिँ लाभ लिनुहोला। यो चाहिँ 3 नम्बर वडामा रहेको नागरिक हस्पिटलले अहिलेसम्म गुणस्तरीय स्वास्थ्य सेवा दिँदै आएको छ र अहिले पनि विशेष महिलाहरूकै लागि भनेर चाहिँ यो उहाँहरूले हाम्रो नै स्कुल रोजेर चाहिँ त्यसमै शिविर राखिदिनु भएको छ। त्यसको लागि नागरिक हस्पिटल परिवारलाई अथवा व्यवस्थापन समितिलाई यसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो दिदीबहिनीहरूले चाहिँ त्यस दिन चाहिँ नि आस्था महिला विद्यालयमा आएर चाहिँ यो शिविरमा आएर चेक जाँच गराउनुहुन्छ, उहाँहरूको लागि चाहिँ नि नागरिक हस्पिटलले विशेष छुट चाहिँ 20% छुट दिने व्यवस्था गरेको छ।
त्यो छुट चाहिँ नि विद्यालयमा अध्ययनरत विद्यार्थी, शिक्षक, अभिभावक र त्यस दिन त्यहाँ उपस्थित भएर चेक जाँच गर्ने सम्पूर्ण दिदीबहिनीहरूको लागि हुनेछ। र यसको लागि नागरिक हस्पिटल, नागरिक कम्युनिटी टिचिङ हस्पिटलको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म नरेश रञ्जित, राष्ट्रको लागि 2 घण्टा अभियानको उपाध्यक्ष र अहिले भक्तपुरकै नमुना स्कुल आस्था महिला विद्यालय, जुन विगतदेखि धेरै महिला दिदीबहिनीहरूले जुन अधुरो सपना पुरा गर्दै आउनुभएको छ, आज यो स्कुल र नागरिक अस्पतालको संयुक्त आयोजनामा पाठेघर मुख सम्बन्धी क्यान्सर र ब्लडको एकदम महामारीको अवस्था छ। त्यो दिन बृहत् रक्तदान कार्यक्रम पनि भएको हुनाले सम्पूर्ण विद्यार्थी र मध्यपुर 3 नम्बरवासी, भक्तपुरवासी सम्पूर्ण महिलाहरूलाई चाहिँ त्यो दिनको स्वास्थ्य शिविरमा, निःशुल्क स्वास्थ्य शिविरमा आएर आफ्नो आफ्नो स्वास्थ्य परीक्षण गराएर पूर्ण लाभ लिइदिनु हुन हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।